म चाहिँ काठमाडौँबाट आएको, इटरी हुँदै।
काठमाडौँबाट? ए यी हाम्रो त यस्तो पो छ है, काठमाडौँ
एकदमै एकदमै यो तपाईँको आत्मा
यो के हो? कागती?
भित्र चाहिँ लाखौँ पीडित आत्माले बोलेको हो क्या, यो तपाईँलाई गराएको उहाँहरूले। मैले
खन्तीले चाहिँ खोजेको खोइ।
कहाँ एकजनाको त्यो त साहसै हुनु सक्दैन, त्यो लाखौँ आत्मा उहाँभित्र पसिरहेछ, लाखौँ पीडित शोषित आत्माहरूले बोलिरहेछ क्या त्यहाँ पसेर।
अनि यस्तो पानी परेको अवस्थामा पनि आउनुभयो पथरीबाट?
हजुर, अनि अस्ति पनि आएको हो नि त।
ए हजुर। ए अनि किन आउनुभयो त यस्तो पानी झरीमा पनि
किन अब म यहाँ आउनु हो, अब एकदम यहाँ के अरे बिरुवा रोप्नु बहिष्कार गरौँ भनेर
यो अभियानमा जोड्नुको लागि?
भन्नुभएको थियो होइन, त्यो बहिष्कारलाई चाहिँ तिरस्कार गर्नु आएको हो नि।
ए यसरी आजको यस्तो पानी परेको अवस्था छ, हेर्नुहोस् होला। तर पनि हाम्रो यस्तो पानी परेको बेला पनि हामी लागि परेका छौँ।
तर पानी परेर डिस्टर्ब भयो के त?
साथीहरू, आजको मौसमको अवस्था यस्तो छ, पानी परिरहेको अवस्था छ, तर पनि मेयरज्यूसँग जनता वृक्षरोपण कार्यक्रममा यसरी आउनु भएको छ। पानी परेको अवस्थामा पनि श्रमदान गर्नु र वृक्षरोपण कार्यक्रम आज ओसो पार्क मुनि यसरी हुँदैछ, यहाँ देखिसक्नुहुन्छ। ए सबैजना तराईबाट आउनुभयो? ए ठुलो टोली पो रहेछ त तपाईँहरूको। ए हो।
यहीँ कसरी हुन्छ त?
कागती मात्रै रोप्नु न, कागती मात्रै रोप्नु
ल ल्याउँछु, यहीँ रोक्ने।
हुन्छ, त्यत्रो सानोमा हुन्छ त,
तरराबाट आउनुभयो, दुःख पाउनुभयो।
साह्रै सानो त। ए
यही हुन्छ, ल्याउनु।
म एउटा रोपिरहेको छु, के गर्नु?
रोप्नु पछि नुन लिएर आउनु, खोर्सानी पनि हाम्रो रोपेको छ।
म चाहिँ काठमाडौँबाट आएको, इटरी हुँदै।
काठमाडौँबाट? ए यी हाम्रो त यस्तो पो छ है, काठमाडौँ
एकदमै एकदमै यो तपाईँको आत्मा
यो के हो? कागती?
भित्र चाहिँ लाखौँ पीडित आत्माले बोलेको हो क्या, यो तपाईँलाई गराएको उहाँहरूले। मैले
खन्तीले चाहिँ खोजेको खोइ।
कहाँ एकजनाको त्यो त साहसै हुनु सक्दैन, त्यो लाखौँ आत्मा उहाँभित्र पसिरहेछ, लाखौँ पीडित शोषित आत्माहरूले बोलिरहेछ क्या त्यहाँ पसेर।
दुईटा भन धरान ल्याउने मामा थाहा छ। यस्तो गर, यस्तो गर, यस्तो खिची गर त।
बिरुवा ल्याउनु अरे है पछाडि रकमहरू
घाँस भयो है, अलिक माटो माटो लगाऊ,
मर्छ।
यहाँ छ नि त गहिरोमा।
बिरुवा उँभो लानु अरे नि।
अल्छी गरेर
ए त्यो त अस्ति रोपेको पो रहेछ। ए यो के हो? छ्या पमिला हौ।
दर्शकबिन हामीसँग हुनुहुन्छ तरराबाट आउनुभएको याक्लुङ चुम्बुङको अध्यक्षज्यू हुनुहुन्छ।
हजुर, मेरो हरिप्रसाद लिम्बू।
हजुरको शुभ नाम छ? ए हजुर चाहिँ आज यस्तो ठुलो टोली लिएर आउनुभएको रहेछ अनि धरान, के विषयमा के कारणले आउनुभयो?
हजुर, हामी चाहिँ खास गरेर पहिल्यैदेखि हामीले सोचेको थियौँ पहिल्यै जाउँ भनेर, समयको अभावले गर्दा हामी समयमा आउन सकेनौँ र आज हिजो नै हामीले चाहिँ फोन गरेको थियौँ हाम्रो दत्त सरलाई, हामी यसरी आउँदैछौँ भनेर।
हजुर।
हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चाहिँ हामीले मद्दत गर्नुलाई र हरियाली यो हाम्रो जति पनि खाली ठाउँहरू छ यिनीहरूमा चाहिँ हामीले वृक्षारोपण गर्न भनेर चाहिँ आएको।
ए हजुर, के के को बिरुवा लिएर आउनु भएको छ आज?
हामीसँग कागतीको 40-50 बोट, मेवा 7-8वटा, आँप, लिची, कटहरको बिरुवा छ, केराको।
हजुर। ए हजुर हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। र यो कस्तो लाग्यो त धरान पहिलेको तुलनामा अलिकति सफा सरसफाइको तुलनामा के चेन्जहरू देख्नुभयो हाम्रो नयाँ मेयर ज्यू आएपछि?
अहिले धेरै परिवर्तन आएको हामीलाई महसुस भयो।
हजुर।
हामी खुसी छौँ। तरारावासी मात्रै नभएर हाम्रो पुरा नेपाल अधिराज्य नै खुसी छन् भन्ने सुनिरहेका छौँ समाचारतिर।
ए हजुर, माथि यो श्रमदान भइरहेको ठाउँ, ट्याङ्की निर्माण भएको ठाउँ पनि जानुभयो अहिले आज?
हामी त्यहाँ गएको छैनौँ, तर हामी कुनै दिन आउँछौँ, किनभने आज मौसमले गर्दा हामी त्यहाँ पुग्न नसक्ने अवस्था भयो।
हजुर हजुर हजुर, ल हुन्छ, thank you sir.
धन्यवाद हजुर।
च्याट्टैसँगले राम्रो बनाएर जाउँ न।
हजुर सर, तरारबाटको यता फलेर फलोस् है पछि मजाले होइन।
हजुर, सरकारले ल्याएको छ हामीले कागती, एकदम राम्रो खालको कागतीको बिरुवा हो यो। अब पछिबाट चाहिँ फल्यो भने राम्रो फल्छ यो, एक वर्षमै फल्छ क्या यो कागती, राम्रो खालको बिरुवा खै ल्याउनु छ तपाईँको छोरी।
कागती त थुप्रै भयो है।
यो माटो जारासँगै छ कि मजाले बाँच्छ।
मेरो हो।
हो, यहाँ एउटा कागती यहाँ ल, यहाँ माथि खाजा के के छ अरे, खाँदै जानु।
ल है पाहुनाहरू खाजा खाएर जानु होला, पाहुनाहरू तराराको पाहुनाहरू खाजा खाएर जानु होला।
बाई बाई। अब जाउँ।
जुकाले टोक्यो।
ए त्यो कुटे हाम्रो होला है।
ल सर, ल धन्यवाद तपाईँहरूलाई।
हवस् त ल।
ल तराबाट आउनेहरू पाहुनाहरूलाई धन्यवाद, बाई बाई, खाजा खाएर जानु होला।
त्यस्तैबाट उम्रिँदो रहेछ है। बाँदरको हातमा नरिवल हो।
मेवा हो, आँप र मेवा एकै ठाउँको
साथीहरू यो नरिवलको बोट यसरी लाउँदै हुनुहुन्छ साथीहरू। र अहिले पनि निरन्तर पानी परिरहेको अवस्था छ, तर पनि मानिसहरूको सहभागिता निकै नै देखिसक्छ हामीले। साथीहरू यस्तो मजाले सिमी साग फलेको रहेछ यतातिर यहाँको बासिन्दाहरूले।
म त सिमी बास्न रोपेको, अब पनि रोपौँ भनेको
नमस्ते। अनि यस्तो पानी परेको अवस्थामा पनि आउनुभयो पथरीबाट?
हजुर, अनि अस्ति पनि आएको हो नि त।
ए हजुर। ए अनि किन आउनुभयो त यस्तो पानी झरीमा पनि
किन अब म यहाँ आउनु हो अब एकदम यहाँ के अरे बिरुवा रोप्नु बहिष्कार गरौँ भनेर
यो अभियानमा जोड्नुको लागि?
भन्नुभएको थियो होइन, त्यो बहिष्कारलाई चाहिँ तिरस्कार गर्नु आएको हो नि।
ए अनि कस्तो लाग्यो त धरान अहिले?
धरान कि एकदम राम्रो नि, हराभरा नि अब सरसफाइ
सरसफाइ कस्तो छ त अहिले? पहिलेको अवस्थाभन्दा केही चेन्ज पाउनु भएको छ?
हजुर धेरै चेन्ज भइसक्यो नि।
ए